धेरै बुवा आमाहरूको कस्तो खालको प्र्याक्टिस हुन्छ भने रिजल्ट हेर्ने, छोराछोरीहरूलाई चाहिँ जुनसुकै पनि प्रोसेसमा जहिले पनि रिजल्ट हेर्ने क्या, रिजल्ट भएन कि त निराश हुने, अनि त्यो निराशपन्ता चाहिँ छोराछोरीमाथि धकेल्ने होइन, अनि उनीहरूलाई ब्लेम गर्ने, सेम गर्ने हुन्छौँ होइन। त्यो गर्नु एकदमै गलत हो होइन। छोराछोरीलाई जहिले पनि रिजल्टमा होइन, उनीहरूले गरेको एफोर्ट्समा चाहिँ तारिफ गर्नु होला होइन। उनीहरूले गरेको जुन प्रयास छ, प्रयत्न छ, उनीहरूले जुन ट्राई गरेका छन्, जुन लगनता छ, लगनशील भएर जसरी लागि परेका छन्, त्यसको तारिफ गर्नु होला। रिजल्ट भनेको आउँदै गर्छ, जाँदै गर्छ, के हुन्छ कसो हुन्छ होइन। अरू अरू बुवा आमाको त कस्तो पनि हुन्छ भने दिदीको चाहिँ 90% आयो, छोरा तेरो चाहिँ 80% आयो, तेरो चाहिँ 70%, तेरो चाहिँ 50% होइन। फ्युचरमा जसको पनि सक्सेस भनेको सानोमा आएको मार्क्सले कसैको नि सक्सेस आउँदैन है। कहाँबाट सक्सेस आउँछ भन्दाखेरि उनीहरूले गरे के, प्रोसेस कस्तो खालको हालेका थिए, प्रयत्न कसरी गरेका थिए होइन, हरेस खाँदाखेरि उठ्या कसरी थिए होइन, लड्दाखेरि उठ्या कसरी थिए, भत्केको कुरालाई उनीहरूले के तरिकाले कुन नजरले हेरेको थिए र बनाएका थिए, त्यसमै भर पर्छ होइन। तपाईँको 90% 99% आएछ भने पनि अब गएर अब्बल हुने भएछ, अब गएर यसले चाहिँ एकदम ठुलो धनाढ्य हुने भएछ होइन, विश्वको नाम कीर्ति होइन, कहिले पनि हुँदैन। स्कोर ल्याउँदैमा इतिहास बनाउने मान्छेहरू कोही पनि छैनन्। इतिहास कहाँबाट बन्छ भन्दाखेरि गरेका थिए कसरी, बन्या थिए कसरी, भत्केको कुरालाई बनाए कसरी होइन, कुन नजरले कुन दृष्टिकोणले विश्वलाई हेर्छन्, त्यसैमा भर पर्छ उनीहरूको सक्सेसफुल हुने र नहुनेमा होइन। यस्तै कुराहरू छ नि, प्लिज सानैदेखि सुरु गर्नुहोला, अहिलेदेखि नै आफ्नो बोली वचन ध्यान दिएर बोल्नुहोला है त।